मिनासान कोन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा मिन्ना नो निहोङ्गो लेसन 3 को आतराशी कोतोबा यानि कि नयाँ शब्दहरू लिएर आएका छौँ। हजुरहरूको जापानिज क्लास कस्तो चल्दैछ, यी भिडियोहरूले हजुरहरूलाई यदि उपयोगी भएको छ भने प्लिज कमेन्ट गर्नुहोस् है त। ल जाउँ यता हेर्नुहोस् त। लेसन 3 को हेर्नुहोस् त। त देश ने हाइ सुरुमा छ कोको। कोको भनेको यहाँ, यहाँ भनेको बोल्ने व्यक्तिको नजिकको ठाउँ। जस्तै मैले यहाँ कोको भन्नु पर्यो भने मेरो नजिकको ठाउँलाई के भनिन्छ त? बोल्ने मान्छेको है त कोको भनिन्छ। जस्तै कोको वा क्योसिचु देश, यहाँ चाहिँ के हो त? कक्षा कोठा हो। सोको, सोको भनेको त्यहाँ, त्यहाँ भनेको सुन्ने व्यक्तिको नजिकको ठाउँ। कोको भनेको बोल्ने मान्छेको, जस्तै मैले बोल्दैछु भने मेरो नजिकको। सोको भनेको त्यहाँ त्यो बोल्नेमा त्यो जुनलाई हामीले सुनाउँदैछौँ त्यो मान्छेको नजिकको मान्छेलाई के भनिँदो रहेछ त? सोको भनिँदो रहेछ। सोको वा सोकुदो देश, सोकुदो भनेको के हो त? भोजनालय भन्छ। भोजनालय भनेको क्यान्टिन टाइप हो है त। आसोको भन्ने छ हेर्नुहोस् त। आसोको भनेको उता, दुवैकोबाट टाढाको ठाउँ, ऊ त्यहाँ भन्न खोजेको। जस्तै बोल्ने मान्छे र सुन्ने मान्छे भन्दा कता भएको त? टाढा भएको ठाउँलाई के भनिन्छ त? उता भनिन्छ। आसोको वा ब्योइन देश, ऊ त्यहाँ चाहिँ के हो त? हस्पिटल हो। ब्योइन भनेको हस्पिटल, एक लेसन वानमा पढेका थियौँ हामीले। दोको, दोको भनेको कहाँ, कहाँ, दोको भनेको कहाँ। तोइरे वा दोको देशका, शौचालय चाहिँ कहाँ छ। कोचिराको दुईटा अर्थ हुन्छ, एउटा यता भन्ने नि हुन्छ, अर्को उहाँ यहाँ भन्ने नि हुन्छ। सम्मानपूर्वक बोलाइने बेलामा है त, पोलाइटली भनेको। जस्तै एउटा चाहिँ कोचिरावा उकेचके देश अरे, यो स्वागत गर्ने कक्षा हो भनेर भनेको छ के। अर्को मान्छेलाई पनि हामीले लेसन वानमा भनेको थियौँ नि, कोचिरावा माइकुमिरा सान्देश भन्ने हो, त्यसको पनि हुन्छ। त्यस्तै सोचिरा भन्ने छ। सोचिरा भनेको फेरि त्यता हो, ठ्याक्कै अघिको सोकोको पोलाइट सम्मान गरेको भाग है त, फर्म है त, त्यता। सोचिरावा खाइगिसुचु देश, ऊ त्यतातिर चाहिँ के हो त? बैठक कोठा हो। क्वेसन सोद्धाखेरि बैठक कोठा हो र भनेर क्वेसन गर्नु पर्यो। आचिरा भनेको ऊ त्यता, सुन्ने मान्छे र बोल्ने मान्छे भन्दा टाढा भएको ठाउँलाई उता भनिन्छ। यो पनि के हो त? पोलाइटली फर्म हो। आचिरावा तोस्योकान देश, उता चाहिँ के छ त? पुस्तकालय हो। दोचिराको पनि दुईटा अर्थ हुन्छन् हेर्नुहोस् त, एउटा कहाँ भन्ने हुन्छ, एउटा कुनतर्फ भन्ने हुन्छ। उकेचकेवा दोचिरा देशका, एउटा दोको पोलाइट फर्म कहाँ भन्ने हैन, रिसेप्सन चाहिँ कतातिर हो, कता हो भन्ने। अर्को अर्थ चाहिँ देशहरू अथवा कम्पनीहरू जुन एन्सरमा हामीले नाम भन्छौँ नि, जस्तै खाइसावा दोचिरा देशका भन्यौँ भने एन्सरमा नाम आउनु पर्यो क्या, आइएमसी देश आउनु पर्यो। जस्तै कुनिवा दोको देशका कहिले नि हुँदैन, कुनिवा दोचिरा देशका हुन्छ। त्यस्तै कुनिवा नेपारू देश हुने भयो। त्यस्तै दाइगाकुवा दोचिरा देशका, साकुरा दाइगाकु देश। जब एन्सरमा कुनै नाम आउँछ तब क्वेसन गर्ने बेलामा के हुनुपर्छ त? दोचिरा हुनुपर्छ है त। क्योसिचु, क्योसिचु, क्योसिचु भनेको के हो त? कक्षा कोठा। कोकोवा क्योसिचु देश, यहाँ चाहिँ के हो त? कक्षा कोठा हो। सोकुदो, सोकुदो, सोकुदो भनेको के हो त? क्यान्टिन। सोकुदो वा निकाय देश, निकाय भनेको दोस्रो तला हो। जिमुसो, जिमुसो, जिमुसो भनेको के हो त? अफिस। जिमुसो वा आसोको देश, जिमुसो चाहिँ उत्यता छ। खाइगिस्तु, खाइगिस्तु बैठक कोठा। खाइगिस्तु वा साङ्गाई देश, मिटिङ हल चाहिँ 3 तलामा छ। यो तला गर्ने तरिका भनेको छ, कति तला भन्दाखेरि नानगाई देशका, एक तलालाई इक्काई, दुई तलालाई निकाई, तीन तलालाई साङ्गाई, चार तलालाई योङकाई, पाँचलाई गोकाई, छलाई रोक्काई, सातलाई नानाकाई, आठलाई हाचकाई पनि भनिन्छ र हाक्काई पनि भन्ने गरिन्छ, नौलाई क्योकाई र दसलाई जुक्काई है त। ल हामीले विचार पुर्याउनु पर्ने कति तला हो भन्दाखेरि र 3 तला, 6 र 8 अनि 10 मा मात्रै हो है त। उकेचके, उकेचके भनेको रिसेप्सन हो। उकेचके वा कोचिरा देश, रिसेप्सन चाहिँ यता छ। रोबी, रोबी भनेको के हो त? लबी हो। रोबी वा इक्काई देश, लबी चाहिँ कहाँ छ त? पहिलो तलामा छ।
हेया, हेया भनेको के हो त? कोठा हो। कोकोवा वातासिनो हेया देश, यो चाहिँ मेरो कोठा हो। वातासिनो भनेको मेरो। तोइरे, तोइरे भनेको शौचालय। थोइरे, तोइरे, तोइरे भनेको शौचालय। तोइरे वा आसोको देश, टोयलेट उत्यता छ। ओतेआराई, ओतेआराई भनेको नि टोयलेट हो, शौचालय हो, तर यो कुन रूपमा हो त? सभ्य रूपमा। थोइरे किताई देश अथवा थोइरे इकिमास, थोइरे वा दोको देशका भन्नुभन्दा थोइरे ओतेआराई वा दोको देशका भन्नु पोलाइट हो है त। के भन्नु पर्यो त हामीले तोइरेको सट्टामा ओतेआराई भन्नु पर्यो है त। ओतेआराई वा दोको देशका, शौचालय कहाँ छ, यो पोलाइट भयो है माथिल्लो भन्दा। खाइदान, खाइदान, खाइदान भनेको भर्याङ। खाइदान वा सोको देश, भर्याङ चाहिँ त्यहाँ छ। एरेबेता, एरेबेता भनेको लिफ्ट। एरेबेता भनेको लिफ्ट। ए रे बे ता, एरेबेता। एरेबेता वा आचिरा देश, लिफ्ट उत्यता छ। एसुकारेता, एसुकारेता एस्केलेटर। एसुकारेता वा इक्काई देश, एस्केलेटर चाहिँ एक तलामा छ। एसुकारेता भनेको भर्याङवाला लिफ्टलाई के भनिन्छ त? एसुकारेता भनिन्छ। एस ए खाइसा, खाइसा, खाइसा भनेको कम्पनी। खाइसा, खाइसा भनेको कम्पनी। आरेवा खाइसा देश, त्यो के हो त? कम्पनी हो। उची अथवा इए, जुन भने पनि घरै हो। उची भने नि घर हो, इए भने नि घर हो। आरेवा वातासिनो इए देश, ऊ त्यो मेरो घर हो। देनवा, देनवा, देनवा भनेको के रहेछ त? टेलिफोन। कोरेवा देनवा देश, यो के हो त? फोन हो। कुचु, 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 कुचु भनेको के रहेछ त? जुत्ता। कोरेवा वातासिनो कुचु देश, यो मेरो जुत्ता हो। प्रोनाउन्सिएसन पनि करेक्टली गर्दै जानु होला, पछाडि गाह्रो हुन सक्छ है त। वाइन, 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 वाइन भनेको वाइन नै भयो। कोरेवा वाइन देश, यो के हो त? वाइन हो। थाबाको, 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 थाबाको भनेको चुरेट। थाबाको वा उरिबानी आरिमास, चुरेट चाहिँ बेच्ने ठाउँमा छ भनेको छ। यो हजुरहरूले अझै पढ्नु भएको छैन, थाबाको मात्रै बुझ्नुभयो भने हुन्छ। उरिबा भनेको बिक्री कक्ष भनिन्छ, आरिमास भनेको नन लिभिङ थिङ छ भनेको अहिले तत्काललाई बुझ्न पर्दैन है त। उरिबा, उरिबा भनेको बिक्री कक्ष, नि आरिमास मात्रै अहिले नबुझ्ने रहेछ। ए उरिबा, उरिबा वा इक्काई देश, बेच्ने बिक्री कक्ष चाहिँ कहाँ छ त? पहिलो तलामा छ। चिका, चिका, चिका भनेको भुइँ तला। उरिबा वा चिका देश, बिक्री कक्ष चाहिँ भुइँ तलामा छ। जस्तै खाबान उरिबा भन्यो भने झोला बेच्ने ठाउँ, कुचु उरिबा भन्यो भने जुत्ता बेच्ने ठाउँ भन्ने लाउने रहेछ है त। खाई भनेको औँ तला, खाई भनेको औँ तला। क्योसिचुवा निकाई देश, कक्षा कोठा चाहिँ दोस्रो तलामा छ। नानगाई, नानगाई भनेको कुन तला, कुन तला। सकुदो वा नाङ्गाई देशका, खाना खाने ठाउँ चाहिँ कुन तलामा छ। एन, एन जापानिज करेन्सीलाई के भनिन्छ त? एन भनिन्छ। कोरेवा गोह्याकु एन देश, यो के हो त? 500 एन हो। इकुरा, इकुरा, इकुरा भनेको कति मूल्य सोधेको, पैसा सोधेको है त। कोरेवा इकुरा देशका, यो कति मूल्य हो। ह्याकु, ह्याकु सय, हियाकु होइन है, हि सानो या अनि कु, ह्याकु। कोरेवा ह्याकु एन देश, यो 100 रुपियाँ हो, 100 एन हो। सेन, सेन भनेको कति त? 1000। कोरेवा सेन एन देश, यसको मूल्य कति हो त? 100 एन हो अथवा यो 100 एन हो। मान, मान के अरे 100 होइन 1000 है घुमे। मान भनेको 10,000। कोरेवा यो चाहिँ इचिमा एन देश, यो के हो त? 10,000 हो, यसको मूल्य 10,000 एन हो। सुमिमासेन, सुमिमासेन माफ गर्नुहोस् भनेको, सुमिमासेन भनेको है माफ गर्नुहोस्। सुमिमासेन तोइरेवा दोको देशका, सुन्नुहोस् त टोयलेट कतातिर छ। सुमिमासेन भनेको एक्सक्युज मी पनि हो है, एक्सक्युज मी अथवा माफ गर्नुहोस्, सुन्नुहोस् न भन्न खोजेको। दे गोजाइमास, दे गोजाइमास भनेको देशको पोलाइट फर्म, देशको पोलाइट फर्मलाई दे गोजाइमास भनिन्छ। आचिरावा उकेचके दे गोजाइमास, उतो चाहिँ रिसेप्सन हो, देशको ठाउँमा दे गोजाइमास। मिसेते खुदासाई अरे देखाउनुहोस् भनेको यो ओ पार्टिकल हो है। कुनै ठाउँमा काम हुन्छ भने त्यो कामको अगाडि ओ पार्टिकल लाग्छ। जस्तै देखाउनुहोस् भनेपछि त काम भयो नि त, त्यही भएर ओ लाग्यो। के कृपया के गर्नुहोस् त, देखाउनुहोस्। सोनो नेकुताई ओ मिसेते कुदासाई, कृपया तो टाई देखाउनुहोस्। नेकुताई, नेकुताई भनेको घाँटीमा लाउने टाई। ज्या भनेको त्यसो हो भने, त्यसो भए, ल। ज्या, जिया होइन है, ज्या इकिमासो, ज्या इकिमासो, ल जाउँ। ओ खुदासाई भनेको कृपया दिनुहोस्, केही कुरा दिनुहोस्। नानी नानी ओ खुदासाई, केही कुरा दिनुहोस्। जस्तै कोनो कुचु ओ खुदासाई, यो जुत्ता दिनुहोस्। यो ओले के जनाउँछ अरे, पछि अरू लेसनमा आउँदाखेरि पढाइन्छ। पछाडि एक्सन सेन्टेन्समा यदि एक्सन भएको छ भने त्यो एक्सनको अगाडि ओ लाग्छ। यहाँ खुदासाईले दिनुहोस् भन्ने एक्सन आयो, त्यही भएर के लाग्यो त यहाँ ओ लाग्यो। कृपया यो जुत्ता दिनुहोस्। खुनी ओकुनी देश अथवा तपाईँको देश। ओकुनी वा दोचिरा देशका, तपाईँको देश कहाँ हो। जहिले पनि एन्सरमा जस्तै वातासिनो खुनी वा नेपाल देश हुन्छ नि त, एन्सरमा नेपाल आयो भने क्वेसनमा एन्सरमा नाम आएको छ भने जहिलेसुकै कता छ भन्दा दोको नभनिकन के भन्नुपर्छ त, दोचिरा भन्नुपर्ने हुन्छ। नेकुताई, नेकुताई भनेको टाई। कोरेवा आतारासी नेकुताई देश, यो के हो त, नयाँ टाई हो। है मिनासान तीन लेसनको आतारासीको त भए यति नै छन्। फेरि हामी चार लेसनमा भेट्ने नै छौँ। निहोङ्गो प्रत्येक दिन थोरै थोरै पढ्दै जानुहोस्, मेहनत गर्दै जानुहोस्, अवश्य सफल भइन्छ है त। है मिनासान सायोनारा।